हरिओम। पुनः मेरा उपस्थित सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। र आज हामी 2082 सालको आज चाहिँ मैले यहाँ बिर्सिन्छु र टिपेरै ल्याएको चाहिँ छु, जहिले जहिले पनि बिर्सिन्छु। ल, आज हामी वैशाखको 6 गते शनिबारको दिनमा हामी छौँ, हैन? र तदनुसार हाम्रो नेपालको चाहिँ सम्वत, राष्ट्रिय सम्वत 1145 चौलागाको आज षष्ठी तिथि र त्यही अनुसार अप्रिल आज 19 तारिक 2025। र आज अत्यन्तै चाहिँ यो शुभ दिनलाई, आज शनिबारलाई, हेप्पी स्याटरडेलाई आज हामी अलि नयाँ ढङ्गले मनाउन लागिरहेको चाहिँ छौँ। त्यसको निम्ति म सबभन्दा पहिले एउटा गुरुवाणी मैले प्रस्तुत गरेँ है। यो अत्यन्तै यो साधनाको लागि अत्यन्तै महत्त्वपूर्ण यो दिव्य वाणी छ। आफूमा भएको अहङ्कारलाई फाल्नुहोस् र आफूलाई हलुका बनाउनुहोस्, किनकि जो हल्का हुन्छ त्यही नै माथिसम्म उठ्न सक्छ। यो अत्यन्तै ध्रुव सत्य कुरा हो। यसैलाई हामी मनन गर्नको निम्ति सबभन्दा पहिलो कुरो अहङ्कारलाई हामीले चाहिँ चिन्न सक्नु पर्यो। आफूले आफैभित्र अहङ्कारलाई चिन्न सकियो भनेदेखि अनि मात्रै त्यसलाई चाहिँ फाल्न सक्ने सकिन्छ। त्यसकारण यो चेतना हामीमा चाहिँ जागृत होस् भन्दै म आज विधितर्फ हजुरलाई लिएर गएँ है। आजको विधि छ यो सौर्यकान्ति ध्यान विधि। यो अत्यन्तै ऐतिहासिक विधि छ। यसको बारेमा हामीले धेरै चर्चा गरिसकेको छौँ र यो युट्युबमा पनि सजिलै यसलाई चाहिँ अब हेर्न सकिन्छ र यसको 15-16 लाख भन्दा बढ्ता चाहिँ यसको अब भ्युवरहरू भनौँ न, यो भिडियो त्यतिजनाले सबै हाम्रो जीवन विज्ञानको भिडियोहरूमा सबैभन्दा बढ्ता चाहिँ भ्युवर भएको चाहिँ यो भिडियो चाहिँ छ। यसलाई हेर्न पनि सकिन्छ आफै है। त्यसो हुँदाखेरि यसको फाइदाको बारेमा हामीले, लाभको बारेमा हामीले धेरै धेरै एकपटक चर्चा गरिसकेको चाहिँ छौँ। मैले अब यहाँ स्क्रिनमा देखाएको चाहिँ छु है। भरे हजुरहरूले चाहिँ यसलाई चाहिँ भिडियोमा पनि देख्न सक्नुहुन्छ। म यसलाई धेरै व्याख्या गरिरहेन। खास गरिकन अब हाम्रो यो शरीरको बाहिरी अङ्गहरू, हात गोडा पाखुरादेखि लिएर चाहिँ के के यो कुमहरू सबै हामी चाहिँ छातीहरू जम्मै हामी चाहिँ यसको व्यायाम पनि गर्छौँ र सँगसँगै हामी प्राणायाम गरेर हाम्रो भित्री अङ्गहरू, मुटु, फोक्सो लगायतका, मस्तिष्क लगायतका यी चाहिँ अब अङ्गहरूको लागि पनि एकदम हामी चाहिँ स्वस्थ बनाउने काम गर्छौँ। र त्यो सँगसँगै आज हामी अर्को एउटा विधि पनि हामी जोडेर जानेछौँ, त्यो हो भनेको पूर्ण नमस्कार। थोरै दुईटा चाहिँ अब यो विधिलाई हामी मोटामोटी उति नै समय लगाएर हामी बाँड्नेछौँ र करिब करिब अब हामी आज दुईटा विधि गर्छौँ भन्ने कुरामा यहाँहरूले चाहिँ आफूलाई अब त्यो धारणा बनाउनु होला। र यसमा अब पूर्ण सूर्य नमस्कारबाट हुने फाइदा त यो हो, यसमा हामी कति के के गर्नेछौँ भन्दाखेरि हामीले पटक पटक अभ्यास गरिरहेकै छौँ। मैले यो 18वटा स्टेपको चाहिँ नाम र यसको चाहिँ श्वासको बारेमा पनि मैले यहाँनिर लिएर आएको चाहिँ छु। र यसलाई आजको यो दुईटा विधि हामी चाहिँ गर्न चाहिँ अब हामी कोसिस गर्ने चाहिँ छौँ। यसको निम्ति यहाँहरू चाहिँ सम्पूर्ण मित्रहरूलाई एकदमै ऊर्जा चाहिँ अब मिलोस् भन्ने म शुभकामना दिँदै यहाँहरूलाई आजको यो दुईटा विधिको बारेमा हैन, एउटा त सौर्यकान्ति र अरू यसको सूर्य नमस्कार, यो दुईटा एकदमै सँगसँगै यो सान्दर्भिक पनि विधिहरू भएको हुँदाखेरि मैले यसलाई चाहिँ जोडेर आज गर्न लागिरहेको छु। यहाँहरूको पुरै साथ सहयोग रहनेछ भन्ने मलाई आशासहित मैले विधिको बारेमा यति कुरा बनाएँ। हरिओम।